नमस्कार, जागृत नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। धेरै समयको अन्तरालपछि भिडियो पोस्ट गर्न गइरहेको छु। पक्कै पनि यहाँको साथ, समर्थन र सहयोग मिल्नेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र कुरा गरौँ, सङ्घीय संसदको बजेट अधिवेशन यही वैशाख 28 गते 2081 सालमा सुरु भएको थियो र कांग्रेसले अवरोध गरेपछि संसद अवरुद्ध भएको छ र आउँदो जेठ 1 गते 2081 सालमा सरकारले भने नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी गरेको छ। र कांग्रेसले चाहिँ किन संसद अवरोध गरिरहेको छ त? कांग्रेसले विशेष गरी गृहमन्त्री रवि लामिछाने चाहिँ सहकारी प्रकरणमा मुछिएका छन् र संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा छ भने सरकार पक्ष भने एउटा व्यक्तिको लागि संसदीय छानबिन बनाउनु हुँदैन, या भनौँ संसदीय छानबिन भनेको चाहिँ अन्तिम हतियार हो, अहिले नै प्रयोग नगरौँ, अन्य निकायको चाहिँ नतिजालाई कुरौँ भन्ने पक्षमा रहेको छ। अस्ति वैशाख 28 गते कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने गृहमन्त्री रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण आफूसँग रहेको भन्ने कुरा गरिरहँदा फेरि यो विषय अझै पेचिलो बन्दै गएको अनुमान गर्न सकिन्छ। तर कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो भनाइराख्ने दौरानमा के भन्नुभएको थियो भने गृहमन्त्री रवि लामिछानेको पक्षमा कहिले महाधिवक्ताले कुरा गर्ने, कहिले प्रधानमन्त्रीले चाहिँ उहाँको पक्षमा आएर कुरा गरिदिने भन्ने खाले कुरा गरिरहँदा फेरि चैतको 2 गते नेपाली कांग्रेसका प्रमुख सचेतक रमेक लेखकज्यूले भने के भन्नुभएको थियो भने प्रधानमन्त्रीको चाहिँ जवाफ आउनुपर्छ यस विषयमा भन्ने र लगभग एक महिनापछि त्यसै पार्टीका महामन्त्रीले भने प्रधानमन्त्रीले जवाफ दिने भन्ने खाले कुरा गरिरहँदाखेरि कता कतै विरोधाभास किसिमको अभिव्यक्ति पनि थियो। एक महिना पहिला कस्तो थियो र एक महिना पछिको कांग्रेसले चाहिँ कसरी जवाफ दिएको थियो भन्ने कुरा अब यहाँहरूमा म प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो हेरौँ है त।
यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ, हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ, हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ।
पक्कै पनि यहाँले पनि अनुमान लगाइसक्नु भएको छ। एक महिना पहिला कांग्रेसका प्रमुख सचेतकले चाहिँ प्रधानमन्त्रीको जवाफ खोज्ने र प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री लामिछानेसँग सम्बन्धित कुराको जवाब दिइसकेपछि वैशाख 28 गते 2081 सालमा चाहिँ महामन्त्री गगन कुमार थापाले भने प्रधानमन्त्रीको जवाफलाई त्यति साह्रै चाहिँ ठुलो अर्थ नराख्ने भन्ने खाले कुरा चाहिँ गरेको देखिन्छ। त्यसो हो भने नेपाली कांग्रेसले चाहिँ एक महिना पहिला चाहिँ प्रधानमन्त्रीको जवाफ किन मागेको हो भन्ने कुरा पनि यहाँ देखिन आउँछ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेका सांसदले पनि 3 महिनासम्म रासोपा सरकारमा नहुँदा फेरि कांग्रेसले चाहिँ के हेरेर बसिरहेको थियो त? यदि घटना घटेको थियो र रवि लामिछाने दोषी हो भने त्यति बेला किन कारवाही नगरेको भन्ने खाले कुरा पनि गरिरहेका छन्। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक विश्वासको मत लिइरहँदा फेरि रासोपा सभापति रवि लामिछानेलाई कांग्रेसको तर्फबाट प्रधानमन्त्रीको अफर आएको भन्ने कुरा पनि आएको छ, जुन कुरा रासोपाका सांसदले नै गरिरहेका छन्। त्यस पार्टीका स्वर्णिम वाग्ले पनि कुरा भन्दै आइरहेका छन् र कांग्रेसले भने हामीले अफर गरेका छैनौँ भनिरहेको छ। र कसको कुरा सही हो त? उता रासोपाले भने कसले खुलाएको हो भनेर भन्न चाहेको छैन र यता कांग्रेसले भने को हो हामीलाई नाम दिनुहोस् भनिरहेको छ। यो पेचिलो बन्दै गइरहेको छ नेपालको राजनीतिक अवस्था। यो राजनीतिक अवस्थाले गर्दा नेपाली जनता मारमा परेको कुरा हामी सबैलाई महसुस भइरहेको छ र महसुस पनि गर्न सक्छौँ। र संसद भवन भनेको चाहिँ हामीले अझै पनि हेर्दा संसद हो अथवा सडक हो छुट्याउन सकिरहेका छैनौँ। संसदमा जनताका मुद्दाले ठाउँ पाइरहेको अवस्था छैन। एकले अर्कालाई आरोप प्रत्यारोप गर्दै समय व्यतीत गरिरहेका छन् र यसको अन्ततः नतिजा नेपाली जनताले भोग्नुपर्नेछ। त्यसैले यदि कुनै पनि राजनीतिक दल एक आपसका मुद्दा हुन सक्छन्, ती मुद्दालाई पनि समावेश गर्दै नेपाली जनताको लागि कानुनहरू बनाउँदै अघि बढ्नुपर्ने देखिन्छ। तर कम्युनिस्ट भनौँ या लोकतान्त्रिक पार्टी भनौँ, कसैले पनि यस विषयलाई त्यति गम्भीरतापूर्वक लिएको देखिन्न। जब सरकारमा आफ्नो बोलबाला हुन्छ सबै कुरा सही देखिन्छ र जब सरकारबाट बाहिर बस्नुपर्ने अवस्था आउँछ सबै कुराहरू लथालिङ्ग देखिने अवस्था। यो कस्तो किसिमको चस्मा लगाएर हाम्रा पार्टीका नेताहरूले हेर्छन् बुझ्न गाह्रो छ। यस्तै यस्तै किसिमका भिडियोका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजको लागि यति नै। फेरि पनि यस्तै यस्तै किसिमका भिडियोहरू पोस्ट गर्ने छु। धन्यवाद।